कतिको प्रेसमा जान्छ? के गर्ने, डढेलो निभाउन आएको मान्छे झन्डै डढेर मरेन यार हामी। साह्रै गाह्रो छ।
बाटो हुँदै जान्थ्यो भने अब
साह्रै गाह्रो यो हावा चले बेलामा एकदम ठुलो। अब यसमा चाहिँ अब एकछिन वेट गर्नुभन्दा केही सिवाय अरू केही लाग्दैन।
एकदम डेन्जर तरिकाले लाग्यो, हामीले सास फेर्न
यतातिर त लगभग हामीले निभाइसकेको थियौँ, यहाँनिर आउँदाखेरि हावा चलेर डेन्जर।
एकदम डेन्जर तरिकाले लागेको छ। अब
यो खाले आगो निभाउन चाहिँ
भगवान्, कति छिटो हेर त्यो आगो कहाँ पुग्यो? यो र हावाले सबभन्दा डेन्जर हो, अगाडि जानु हुँदैन है यस्तो बेलामा, ज्यान बचाऊ।
यो आगो त
टिकन सन्दाक वनले अब खासै यसको चाहिँ माइने राख्दैन, केही पनि गर्दैन।
यी यसरी लगभग तपाईँको 35 मिटर अग्लो सालको रुखमा त टुप्पोमा यसरी हरियो रुखमा आगो लागेको छ भने हामी 17-18 जनाले कसरी न्यूनीकरण गर्न सकिन्छ र यो वनको आगो जुन बेला समितिले गर्नुपर्ने कार्य नगरेपछि अहिले यस्तो टन्टपुरे घाम खरेडीले छोएको बेलामा सानो हावाले पनि धेरै। अब हामीले यत्रो फायर लाइन बनायो, यहाँ फायर लाइन बनाएर के गर्ने, उडेर गएर यतापट्टि लाग्थ्यो फेरि। अब यो त के हो र, यो सिम्पल हो। हेर्नुहोस् अझ रुखको टुप्पामा हेर्नुहोस् त, वहाँधरि यसरी लागिरहेछ। यो निभाउनलाई धेरै गाह्रो छ, यहाँ दमकल सिवाय अरू कसैले निभाउन सकिँदैन। होइन फोस हान्छ नि त। ए ल हेर्नुहोस्, यतापट्टि फायर लाइन बनायो, उतापट्टि छोइदियो। हावाहुरी यही बेलामा फेरि फायर लाइनको छेउमा आएर हावाहुरी चल्ने। मेन हाम्रो हेड प्रमुख हामीलाई म्यानेजमेन्ट गरेर ल्याउनु भएको उर्मिलाजी उहाँ छेउमा हुनुहुन्छ, आत्तिएर उहाँ धनै धुवाले बेहोस हुनु भएन। होइन दिदी, के भन्नुभयो सुनेन, अलि बेसरी भन्नु न। ए धुवाले आत्तिनु भएको नि तपाईँ? ए उहाँ धुवाले आत्तिनु भयो होइन अरे, बाफ के अरे उस भएको अरे, अकस मकस मात्रै भन्नुभयो अरे। र यसरी दमकल आइरहेको छ।
अब हामी पनि निभाउँदा निभाउँदा आजित भएर हाइवेमा नभ्याउने भएको कारणले गर्दाखेरि हामी पनि अब फेरि दमकल भए सामुने हामी पनि दौडिँदैछौँ र जति सक्दो हामीले निभाउने कोसिस गऱ्यौँ। गर्दा गर्दा पनि आगोको मुसुल्कोले नभ्याएको कारणले गर्दाखेरि हामी अब दमकलको निर्णयमा दमकलले पनि के भ्याउला र भ्याउनु त, जे होस् केही छेउछाउको लागि गर्दैछौँ। ड्युटी अब ल हेर्नुहोस् हाइवेको छेउमा साह्रै गाह्रो छ हौ, कम त 5 मिटरसम्म पनि नजिक बस्न सकिँदैन। यसरी इमर्जेन्सीको रूपमा जति सक्दो हाइवेको छेउछेउमा यसरी हेर्नुहोस्, उता आगो निभाउँदा निभाउँदा हैरान भयो। फेरि यतापट्टि कतापट्टि निभाउनु जाने, निभाउँदा जाँदा जाँदा होला। अब केही हाम्रा अब केही क्षणमा चाहिँ दमकल आउने निर्णय गरिएको छ यो हाइवे छेउछेउमा निभाउनको लागि।
कुरोहरू के के वनमा आएर के कुरामा चित्त बुझ्यो, के कुरामा बुझेन, के कस्तो लाग्यो वनको कुराहरू?
वनमा आएर के कुरा चित्त बुझे के कुरा चित्त बुझेन भन्दा पनि यहाँ समग्र रूपमा भन्नुपर्दा सबै तै ठुलो मै ठुलो रहेछन्। यहाँ चाहिँ यहाँ वास्तवमा भन्यो भने जसलाई पर्ने पर्या परै हो, यो अलि ठुलाबडा चाहिँ पछाडिबाट आदेश मात्रै दिने हो। यहाँ चाहिँ मैले देखेको अनुसारले अब फर इक्जाम्पलको लागि के गर्ने, डढेलो निभाउन आएको मान्छे धन्नै डढेर मरेन यार, हामी साह्रै गाह्रो छ।
एकछिन।
अनि मामा तपाईँ त कति दिनदेखिबाट नियुक्त भएको रे आगो निभाउनेमा?
250मा दिनको 250मा नियुक्त भएको 5 दिन भयो। अब यो आज आएर डढेलो लाग्यो। बिहान 7 बजीबाट खटेको अहिलेसम्म आगो निभाउन सकेको छैन।
गाह्रो छ हौ जिन्दगी है।
एकदम गाह्रो।
ए बहिनी यता आउनु कि यता आउनु, तपाईँ र मैले सक्ने कामै होइन त्यो, आउनु।
अब दमकललाई लिएर राख्ने बाटो
अहिलेसम्म हामीले यार लगभग कतिवटा जति फायर लाइन बनायो होला,
यत्रो बचाउनलाई गरेको डाँडामै लागेको।
9-10वटा फायर लाइन बनायो होला यो डाँडा बचाउनको लागि, सकिएन। के गर्ने दिदी, अब यो अझै डेन्जर यो आगो लागिलाई न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ फेरि?
अब केही पनि गर्न सकिन्न,
अब हेर्नु सिवाय केही छैन है।
अब केही छैन।
अब मर्चा ल्याएर छरिदिनु।
अब चाहेको भए जानेको भए अब सोच विचार वनमै बचाउँ भन्नेमा सोच भएको भए सबैको धेरै दिन होइन, यो चैत के अरे वैशाखदेखि जेठको 15 गतेसम्म 5-6 जना 7 जना चाहिँ नि यहाँ फायर लाइन समितिलाई यसो घुम्न र त्यो फायर लाइन बनाएको ठाउँमा मेन मेन ठाउँमा आग लागि कुन साइडमा भए कुन वनमा आगो बलिरहेको छ त्यो साइडतिर यसो घुम्न पठाइदिएर फायर लाइन क्लियर गरिदिएको भए यो दिन आउँथेन। बिना आवश्यकको पैसा चाहिँ खर्च गरियो, तर यही वन बचाउने भनेर पैसा खर्च गरियो तर वनै बचाउन सकेन। अब दुःखको घटना यही हो, दुःखको खबर पनि यही हो। अब के भन्ने, सोचेको भएन।
सोचेको जस्तो भएन है। त्यही भएर दिदी
अब मैले मात्रै भनेर हुँदैन, समिति सबैको एउटै मुख, एउटै टिम, एउटै सोच, एउटै विचार भएको भए भइन्थ्यो। गाह्रो रहेछ।
यो निराशापनले दिदीले चाहेको जस्तो नभएर अहिले दिदी एकदम निराशापनमा हुनुहुन्छ।
एकदम मलाई एकदम दुःख लागेको छ।
खाना पनि नखाएको 3 दिन भइसकेको छ।
आयो भने अब कार्य सचिव आउनुभएको थियो, अब हाम्रो कार्य समितिबाट नै आउनुभएको थियो दुई चारजना।
त्यही त फेरि मैले तपाईँ जम्मा 3जना भन्दा देख्दैन, वन समितिमा त टन्नै छ जस्तो लाग्थ्यो मान्छे, किन हो दिदी?
हाम्रो अब कार्य समितिमा अनुगमन समितिमा चाहिँ मान्छे एकदम धेरै छ, 50 जनाभन्दा बढी छौँ।
अनि
तर अलिकति सङ्घर्ष र दुःख र मेहनत गरेर हेर्ने र चासो दिने मान्छे चाहिँ खै मैले पनि खासै देखिनँ। मलाई पनि अहिले दुःख लागेको छ यो वनलाई फायर लाइन भनेर। म नि सँगसँगै कामकारसँगै बिहान 8 बजेदेखि नै बेलुका 5 बजीसम्म खटेको थिएँ, केही गरौँला भनेर। एक्लैलाई गर्न गाह्रै हुँदो रहेछ, सपोर्ट र सहयोग भएन भने साह्रै गाह्रो हुँदो रहेछ। त्यही हो दुःखको कुरा, त्यही नै।
दुःखको कुरा दिदीलाई मात्रै होइन, हामी एउटा टिकाैली मध्यवर्ती सामुदायिक वनका सबैजना उपभोक्ताहरूलाई यो दुःखको कुरा हो। र हामीले आगो लागेर वनलाई हानि नोक्सानी त पुग्नु साथसाथै हाम्रो जनजीवनमा पनि विभिन्न किसिमको धुवाको वायु प्रदूषणको कारणले गर्दा यो अब फेरि रोग लाग्न पनि सक्छ।
आँखाको रोग, आँखा पाक्ने, अब भुरा केटीकेटीलाई आँखा पाक्ने, अब हामीलाई अहिले कस्तो गाह्रो भएको छ
मोडेले ल
कतिवटा ल्यायो?
सास फेर्न। पानी त हामीले खाएको खाइछौँ, तर पानी खाए पनि हाम्रो भित्र के सुकेको के छुटेको जस्तो लाग्यो, यसको धुवाले होला सायद त्यति असर भएको छ। अब हाम्रो यही टिमले नै हो फायर लाइन बनाएको, यही टिमलाई पनि बिचरा तनाव छ, हामीले यत्रो काम गऱ्यौँ, हामीले गरेको काम सफल भएन भनेर।
त्यहाँबाट लिएर हो सबैले।
उहाँहरूले मात्रै गरेर भएन, अब समितिले कार्य समितिले जिम्मेवारी एउटा गरिसकेपछि तिमीहरूले गर, तिमीहरूको मेहनत फल। अब बिहान बेलुका एउटा कमाएर रोजी रोटी गरेर खाने मान्छे जङ्गलमा खट्नु भएको छ, तपाईँहरूलाई हामी हेर्छौँ, यो चाहिँ मेहनत गरेर सबैले बचाउँ भनेको भए सायद यो दिन हुन्थेन। उहाँहरू नि आउनुभयो, 2-4 घन्टा खट्नुभयो, त्यसपछि गाह्रो भयो भनेर हिँड्नुभयो।
भाइ त्यहाँ कोरेसोहरू छ भने के के छ लिएर आऊ है।
अब त्यस्तै हो, अब कोही गरे गरे, कोही हिँड्या हिँडे, अब त्यो नहोस्। अब गाह्रो रहेछ समितिमा बसेर काम गर्न, त्यो बुझियो, बुझ्न त पहिला नै बुझियो, तैपनि अब केही सुधार हुन्छ कि, केही अब भर्खर भर्खरका योन योन आएका छन् तिनले केही गर्छन् कि भन्ने सोच थियो, देखियो खासै।
कताबाट कता गएको
होला जस्तो लागेन प्रगति। त्यो भित्र आफू नै मुसिने भइसक्यो।
के मकैको घुनमा के
मकैसँग घुन पनि
घुन पनि पिसियो होइन दिदी? ल ठिकै छ। दिदीले मिठो शब्दले प्रहार गर्नुभएको छ। जतिले यो मेरो भिडियो हेर्नु भएको छ उहाँहरूले चाहिँ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो जहाँसम्म लाग्छ बुझी बुझी पनि बुझ पचाउनु हुन्न होला भन्ने मैले पूर्ण आशा लिएको छु। र सम्पूर्णलाई के भन्न चाहन्छु भने आगो न्यूनीकरण हामी जब 17-18 जनाले मात्रै गर्न सकिँदैन। हुन त तपाईँहरूको मनमा के लाग्न सक्छ भने पैसा पाछ गरेछ भन्ने सोच्नु भयो होला, तर पैसा मात्रै ठुलो कुरो होइन, हामीले वन पनि जोगाउनुपर्छ। वन भनेको हाम्रो सम्पत्ति हो। यहाँबाट धेरै कुराहरू फाइदा छ। फाइदा र बेफाइदा तपाईँहरूलाई राम्ररी भन्नुपर्ने आवश्यक पनि छैन, किन भन्दाखेरि त्यो तपाईँहरूले पहिलेदेखिबाट बुझिसक्नु भइसकेको छ। अब अघि यही आगो न्यूनीकरणमा भने नि अघि विभिन्न पन्छीहरूलाई धेरै दुविधा भएको छ। फटाक से कतिवटा पन्छी त हाम्रै अगाडि आगो लागेर फाट फाट झरेको छ रुखमा त। ल अहिले हेर्नु, रुखमा त यसरी आगो बलिरहेको छ भने अब यहाँभन्दा दुःखको कुरो अरू के छ र?
हरियो रुख सुकेको छ, अब के भन्नु त्योहरूलाई।
कटरहरू को कोले ल्याएको, कहिले आफ्नो ल्याएर बोकौँ है।
र जति पनि मेरो युट्युब भ्लग हेरिरहनु भएको छ भने प्लिज यो भिडियोलाई हेरेर केही कुरा कमेन्ट र जिज्ञासा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। र प्लिज भिडियो पुरा हेरेर सहायता गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। र जो कोही पनि मेरो साथी हुनुभएको छैन भने सब्सक्राइब गरिदिनु होला @PradeepThapamagar07मा। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
एउटा गीत गाउन लगाउनु भाइ।
हस् त, धन्यवाद।